ससुराले बुहारीलाई रेप गर्यो भने नेपाली एउटा संस्कृतिले सहज रूपमा स्वीकार गरेको लागु पदार्थ भनेको रक्सी हो।
एकदम।
यो जाँड रक्सीले गर्दाखेरि यहाँ कैयौँको घर परिवार बेघर बाहर भएको छन् क्या, होइन? कैयौँ घटनाहरू टिभीमा आउँछन्, रेडियोमा आउँछन्। अस्ति भर्खर म इन्टरनेसनल ड्रग डे चाहिँ मनाउने सन्दर्भमा सिडिओ साहबको चाहिँ एउटा अध्यक्षतामा हामी एसपी साहबहरूसँग बसेर एउटा मिटिङ गर्दै थियौँ, होइन? मिटिङ गर्दै गर्दाखेरि ससुराले बुहारीलाई रेप गर्यो भन्ने खालको चाहिँ एउटा, होइन, एउटा चाहिँ त्यो खालको चाहिँ एउटा केस आयो, होइन? अनि कस्तो अवस्थामा रेप गरेर भन्दा अत्याधिक मात्रामा मादक पदार्थ सेवन गरेको अवस्थामा चाहिँ पाइयो अरे। यहाँ श्री सम्पत्ति गुमाएका छन्, होइन? मान्छेले रक्सी सेवन गरेर आफ्नो भएभरको सम्पत्ति जति सत्यानाश पारेर छोरा बुहारी नाता नातिनीको भविष्य डामा डोल पारिदिएका छन् रक्सीले, होइन? यहाँ धेरै जस्तो घरमा चाहिँ श्रीमतीहरू राति भएपछि बुढाको कुटाइ खाएर सुत्न बाध्य छन्, जिउभरि निलडाम बाँधेर, होइन? अनि त्यो रक्सी बनाउने कम्पनीले, होइन, जसले रक्सीलाई एउटा मनोरञ्जनको रूपमा चाहिँ खान सिके, जसले रक्सीलाई चाहिँ यो समाजमा चाहिँ, होइन, यसो रमाइलो मात्रै खानुपर्छ भनेर चाहिँ खाएर चाहिँ बाँच्न सफल भइरहेछन्, उहाँहरूको लागि ठिक छ, रमाइलो गर्नुभयो, उहाँहरूले परिवार बसेर हर्षोल्लास मनाउनु भयो, एकदम ठिक छ, त्यसमा मेरो अब्जेक्सन छैन, होइन? तर जसले त्यो रक्सी विक्रेता गरेर जसको घर परिवार बेघरबार भएको छन्, जसको जिन्दगी नै डामाडोल भएको छ, त्यो व्यक्तिको लागि त्यो रक्सीको उठेको ट्याक्सबाट चाहिँ, होइन, केही मात्राको ट्याक्स चाहिँ त्यो बेघरबार भएकोहरूको उपचारको लागि छुट्याउनु पर्दैन नेपाल सरकारले? त्यो अपाङ्ग भएको चाहिँ छोराछोरीहरूको चाहिँ उपचारको लागि चाहिँ राज्यले छुट्याउनु पर्दैन त्यो रक्सी बेच्ने कम्पनीहरूसँग?